एक्कै मिनट आउनुस्, सडकका टुटुल्काका विषयमा कुराकानी गरौँ। टाउको टुटुल्का त तपाईँलाई थाहा छँदैछ। यस्तै आजभोलि काठमाडौँका सडकैभरि टुटुल्कै टुटुल्का छन्, जहाँ अल्झिएर कति मोटरसाइकलहरू लड्छन्। गएको 5 वर्षमा नेपालभरि झन्डै 50,000 दुर्घटना भएका रहेछन्। तीमध्ये सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना हुँदो रहेछ। यी दुर्घटनाका कारण औसत नेपालमा 6 जनाको दिनहुँ ज्यान जाने गरेको तथ्याङ्क छ। यस्तै ठाउँहरूमा मोटरसाइकल चालकहरू दुर्घटनामा पर्छन्।
यो म स्पिडमा थिएँ अनि अगाडि यादै भएन कि अगाडि डाँडो रहेछ, अल्गो रहेछ।
कतिपयले आफ्नो घर र पसल अगाडि दिनहुँ जसो दुर्घटना देखेपछि यसरी सम्म बनाउने प्रयास पनि गरेका छन् आफ्नै खर्चमा। कतै यसरी भत्काउँदै गरेको पनि देखिन्छ। यी अग्ला होचा ठाउँहरू पिच गरेर पो मिलाउने हो कि भने जस्तो पनि लाग्छ। तर एकातिर पिच गरेर अर्कोतिर कहिले पिच गर्ने हो ठेगान छैन बाटोमा। पिच भइसकेका ठाउँमा पनि कतै खाल्डो र कतै ढिस्को सडकभरि देखिन्छ। यो भिडियो बनाइरहँदा काठमाडौँ उपत्यकामा 49वटा सवारी दुर्घटना भएको रहेछ, जसमा एकजनाको ज्यानै गएको रहेछ। ठ्याक्कै यही कारणले ज्यान जान्छ कि जाँदैन भन्ने कुरा त पत्ता लगाउन गाह्रो छ, तैपनि दुर्घटनाको कारण चाहिँ यो एउटा हो।
ब्रेक हान्ने बेला डिसब्यालेन्स भएर चाहिँ दुर्घटना हुने हो सर त्यसमा।
कतिको हुन्छ सर?
अब त्यसमा त्यो लगभग बिचमा भएकोलाई धेरै नै दुर्घटना तुल्याउँछ होइन सर, तर साइड साइडमा हुन्छ नि त्यसलाई अलि त्यसमा कम पनि हुन्छ।
लौ न, एउटा सानो भिडियो तपाईँले पनि सेयर गरिदिनु भयो भने सुन्नुपर्नेका कानसम्म र देख्नुपर्नेका आँखासम्म पुग्थ्यो कि।